श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताको लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकोले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताएका हुन्। उनले अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेको उल्लेख गरे। मन्त्री यादवले वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको बताए। मन्त्री यादवले पछिल्लो समय युद्धकै कारण विदेशमा मृत्यु भएका श्रमिकको शव ल्याउन केही ढिलाइ भएको भन्दै अब भने ढिलाइ नहुने स्पष्ट पारे।
अहिले हालसालै टाइम लागेको कुरा चाहिँ यो वारको कारणले गर्दा जुन आकाश बन्द भएको थियो त्यो कारणले गर्दा पनि फ्लाइट नभएको देशहरूमा चाहिँ ढिलो भएको हो। बिएलए चाहिँ बाइलेटरल लेबर अग्रिमेन्ट चाहिँ 13वटा कन्ट्रीसँग मात्रै छ, तर हाम्रो श्रमिकहरू 178 देशमा गइरहेको अवस्थामा चाहिँ हामीले 16वटा देशसँग अझै गर्नुपर्छ, जुनमा 5वटा त पाइपलाइनमै राखेका छौँ। कन्ट्री टु कन्ट्रीको कुरा हो, हामीले तुरुन्तै तुरुन्तै फोन गरेर पनि त भएन, तैपनि हामी चाहिँ डिप्लोमेटिक लेभलबाट परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी त्यो गर्दैछौँ।
नै रोजगारी सृजना गर्नको लागि मन्त्रालय योजनाका साथ अघि बढिरहेको धारणा राखे। बैठकमा समितिका सदस्यहरूले वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई ठगिनबाट रोक्नको लागि राज्य गम्भीर भई लाग्नुपर्ने सुझाव दिएका थिए। बैठकमा समिति सभापति रहवीर अन्सारीले मन्त्री यादवलाई समितिको यसअघिको निर्देशन तथा सुझावहरू हस्तान्तरण गरेका थिए।